न्यू न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मित्रहरूमा म प्रस्तोता बिरेन मादेनको नमस्कार। मिति 2076 श्रावण 31 गते अर्थात् 2019 अगस्त 16 तारिक शुक्रबारका दिन कतारमा अवस्थित नेपाल प्रवासी तामाङ समाज कतारको संरक्षकत्वमा स्थापित म्हेन्दाेमाया समाज कतारद्वारा आयोजित भाषा, धर्म, लिपि, वेशभूषा र संस्कार संस्कृतिको जगेर्ना मेन्दोमायाको अभियान भन्ने मूल नाराका साथ दोस्रो म्हेन्दाेमाया साँझ 2019 सम्पन्न भएको छ।
त्यसै गरी प्रदीप केसीज्यू, त्यसै गरी रामकुमार कुमारज्यू, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्याम डाँगी, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको प्रायोजक हुनुहुन्छ मोहन पाखरी तामाङज्यू, उहाँलाई पनि आसन।
सो कार्यक्रम कतारको सनैयामा अवस्थित अल दल्ला ड्राइभिङ स्कुलको हलमा भएको हो। कार्यक्रममा नेपालबाट अतिथि कलाकार समेत बोलाएको हुनाले कार्यक्रम अझ रोचक र मनोरञ्जन भएको थियो। कार्यक्रमको उद्घाटन विश्व आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष श्री शिव भुजेलद्वारा दीप प्रज्वलन गरी कार्यक्रमलाई अघि बढाइएको थियो। साथै नेपालको राष्ट्रिय गीत सँगसँगै कार्यक्रमलाई अघि बढाइएको थियो। उद्घोषकले सम्पूर्ण कतारमा अवस्थित विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरूद्वारा क्रमशः शुभकामना मन्तव्य व्यक्त गरेका छन्।
म्हेन्दोमाया समाज कतारका संरक्षकज्यूले भनिसक्नु भएको छ। यो म्हेन्दोमाया नाच अहिले तर के भने मात्रै यो हामीले यो हाम्रो संस्कृतिभित्रको एउटा नाच यो।
उहाँहरूको प्रस्तुति हेर्नलाई यहाँहरू पर्खेर बसिरहनु भएको छ। यस्ता कार्यक्रममा हामीले।
र आज विशेष गरेर हामी प्रवासमा छौँ र हामी प्रवासमा हुँदा पनि हाम्रो संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ भनेर जुन खालको एउटा
संस्कृतिहरूले हामी सुसज्जित छौँ। हामी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर रहेका आदिवासी जनजातिहरूभित्र विभिन्न समुदायहरूमा
यो आफैमा पनि एउटा हामीहरूको परापूर्वकालदेखि एउटा पहिला नाम राख्दाखेरि पनि फुलमाया, निर्माया यस्ता किसिमका नामहरू हुन्थे। यो आफैमा एउटा नाम रहेको छ। त्यसैले मैले धेरै
म्हेन्दाेमाया हाम्रो विवाह छेवर अनि हरेक कार्यमा चाहिँ यो म्हेन्दाेमाया गाउने गर्छ र।
कार्यक्रमको अवधिमा स्थानीय म्हेन्दाेमाया समाज कतारका कलाकारहरूले पनि निकै रोचक रोचक नृत्य प्रस्तुत गरेर दर्शकहरूलाई मनोरञ्जन दिलाएका थिए। कार्यक्रममा नेपालबाट आएका अतिथि कलाकार म्हेन्दाेमाया गायक आशिक गोङ्बो तामाङले म्हेन्दाेमाया समाज कतारले आयोजना गरेको यस कार्यक्रममा म्हेन्दाेमाया समाज कतारद्वारा धन्यवाद दिँदै आफ्ना नयाँ पुराना गीतहरू प्रस्तुत गरेका थिए।
नाचेर नचाउने क्रममा नेपालबाट आएकी अतिथि कलाकार सेलो गायिका बबिता पाख्रिन तामाङले पनि आफू गाउँदै नाच्दै सम्पूर्ण स्थानीय कलाकार साथै दर्शकलाई पनि नचाएका थिए। कार्यक्रमकै क्रममा नेपालबाट आएकी म्हेन्दाेमाया गायिका सीता लामा तामाङले पनि आफ्ना नयाँ पुराना गीत गाएर सबै दर्शक, स्थानीय कलाकार मात्र नभई विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई समेत स्टेजमा नाचेर गाएर झुमाएकी थिइन्। अन्ततः कार्यक्रमको अन्तिम चरणमा कार्यक्रममा उपस्थित नेपालबाट पाल्नुभएका तीन कलाकार आशिक गोङ्बो तामाङ, बबिता पाख्रिन तामाङ र सीता लामा तामाङ साथै सम्पूर्ण अतिथिहरू, स्थानीय कलाकारहरू र दर्शक मित्रहरूलाई कार्यक्रमको शोभा बढाइदिएकोमा धन्यवाद प्रकट गर्दै म्हेन्दाेमाया समाज कतारले कार्यक्रम विसर्जन गरेका थिए।